परिचय।
नमस्कार, म Devi Sai, dynamic English medium school शैक्षिक तथा प्रशासनिक प्रमुख। यो बैजनाथ गाउँपालिकाप्रति निकै आभारी छु हैन। एउटा विद्यालय जस्तो क्षेत्र जहाँ चाहिँ विद्यार्थीहरूको एकदम धेरै सङ्ख्या हुने अनि त्यहाँ विद्यार्थीहरूलाई चाहिँ चोटपटक लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ यो अत्यन्त जरुरी थियो। सायद बैजनाथमा चाहिँ यो प्रथम पटक होला अनि यो चाहिँ एकदमै प्रभावकारी हुन्छ। ज्वरो आउँदाखेरि सिटामोलहरू राखिने, कुनै चोटपटकहरू लाग्दाखेरि चाहिँ बेटाडिनहरू राखिने, त्यसपछि चाहिँ बच्चाहरूलाई झाडापखाला हुँदाखेरि जीवनजलको व्यवस्था भनेर चाहिँ यसरी राखिन्छ।
धन्यवाद। म कुलबहादुर भण्डारी, मेरो कार्यालय विद्यालय शङ्कर मावि थपुवा। अहिले आज चाहिँ हामीले बैजनाथ गाउँपालिकाद्वारा आर्थिक सहयोगमा रेडक्रसले फर्स्ट एड वितरण कार्यक्रम भएको छ। यो एकदमै राम्रो छ। यो अहिले बैजनाथ गाउँपालिका भन्दा हाम्रो बाँके जिल्लाका स्थानीय तहमध्ये बैजनाथ गाउँपालिकाले पहिलोचोटि सबै स्थानीय तहभन्दा फर्स्टचोटि यो कार्यक्रम सुरु गरेको छ।
यो प्राथमिक उपचार बक्सले विद्यालयको परिसरभित्र बालबालिकाको जोखिमलाई न्यूनीकरण गर्नेछ। यसै गरी चोटपटक लागेको बालबालिकाहरूलाई केही राहत हुनेछ र केही कुराहरू त्यसको उपचारको क्रममा केही सहजीकरण हामीले शिक्षकहरूले गर्ने भन्ने कुराहरू पनि हामीले प्रशिक्षणबाट पाएका छौँ। योभन्दा पहिला चाहिँ हामीले त्यति सुनेका पनि थिएनौँ। यो नितान्त नयाँ किसिमको हो।
जस्तो बैजनाथ गाउँपालिकाले यहाँहरूलाई चाहिँ जुन फर्स्ट एड बक्सको तालिमसहित यो वितरण गर्दैछ होइन, कस्तो छ यो कार्यक्रम?
होइन, यो जे गर्यो अहिले यो नयाँ खालको कार्यक्रम जस्तो भएको छ र यो कार्यक्रम सुरुवात यो राम्रै होला, राम्रो छ, जानकारी भयो, कमसेकम फर्स्ट एड राख्नुपर्छ, फर्स्ट एड चाहिन्छ, फर्स्ट एड भने कस्तो के हो भन्ने विषय विद्यालयलाई चाहिन्छ भन्ने कुरो कमसेकम साथीहरूले गराउनु यो चाहिँ राम्रो कुरो हो। यो सुरुवात भएको छ, राम्रै हो।
चोटपटक लागेर हुन्छ अथवा एक्कासी फेन्ट गर्मीको कारणले हुनसक्छ, अनि शारीरिक समस्याले हुनसक्छ, हरेक कारणले भनौँ समस्या आउन सक्छ। त्यस्तो समस्या आएको बेला अब मान्छेहरू अल्मलिने अत्तालिने भन्दा पनि अब के गरौँ कसो गरौँ भन्नुभन्दा पनि अब फर्स्ट एड सामान भयो र हामीले यो सम्बन्धी परहरूलाई अथवा विद्यालयमा त्यो कुरा जानकारी गरायौँ भने अब प्राथमिक उपचार पायो भने उसको अरू हुने खतराबाट पनि मुक्त हुने र टाइममा स्वास्थ्य संस्थासम्म पुग्ने र ज्यानको जोखिमबाट पनि बस्ने हुने भन्ने हामीले आशा गरेका छौँ।
यसमा मावि र आधारभूत विद्यालयलाई स्ट्रेचर अनि प्राथमिक उपचार सामग्री, तौल मेसिन र प्राविलाई चाहिँ तौल मेसिन र प्राथमिक उपचार सामग्री दिएछ।
आगामी दिनमा अझै यस्तो यो स्वास्थ्य सम्बन्धी कामहरूमा बैजनाथ रेडक्रस सोसाइटीले के गर्नेछ?
यो हाम्रो उपशाखाले चाहिँ गर्ने चाहिँ गाउँपालिकाको त्यो हातेमालो सहयोगबाट मैले अझै यसबाट पनि त्यो गाउँ गाउँमा जुन त्यो हुने दुर्घटना विद्यालय त अब छँदै हो, त्यो विद्यालयका हामीहरू धेरै जोखिम रहेछ। त्यो सामान हामीले नमुनाको रूपमा अब यो एउटा दिइराखेका छौँ। अरू त विद्यालय व्यवस्थापन समिति र विद्यालयको प्रहरले पनि गर्नुहुनेछ जस्तो लाग्छ। अहिले चाहिँ यो चाहिँ अहिले बाँके जिल्लामा चाहिँ यो प्राथमिक उपचार सामग्री, स्ट्रेचर र यो तौल मेसिन यो चाहिँ अहिले बाँके जिल्लामा अहिले नमुना कार्यक्रम यो भइराखेको छ। यो चाहिँ कार्यक्रम गर्नलाई यो सहयोग पुर्याउने हाम्रो गाउँपालिका अध्यक्षज्यू लगायत उहाँका टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यो प्रतिकार्य योजनाहरू उहाँले बनाइसक्नु भएको छ बैजनाथ गाउँपालिकाको सँगै। यो सहकार्यमा कार्यक्रम भन्ने कुरामा हामी बस्यौँ, रेडक्रस हामी बस्यौँ, बसेर विद्यालयलाई विशेष स्वास्थ्य क्षेत्रसँग जोड्नुपर्छ, विपदसँग जोड्नुपर्छ। विपदमा हुने कुनै पनि गतिविधिहरूलाई चाहिँ विद्यालय स्तरबाट पनि स्थानीय सरकारले अनुमति लिने गरी उहाँले पनि आपतकालीन अवस्थामा हाम्रो चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ बोलाउने अवस्थामा उहाँ चाहिँ स्वतन्त्र ढङ्गले चाहिँ विपद सेवामा सङ्गठित हुने जस्ता कामहरूलाई अवलोकन लिनलाई त्यस सम्बन्धित भएर हामीले विद्यालयका तपाईँ सामुदायिक विद्यालयका 38वटा आबी र प्रावि मावि गरेर त्यसपछि संस्थागत विद्यालयका 20वटा चाहिँ विद्यालयलाई त्यहाँ हुने कुनै किसिमका चाहिँ प्राथमिक चरणका चाहिँ जस्तै चाहिँ हामीले चाहिँ अति आवश्यक अवस्थामा कुनै ढल्यो लड्यो या कुनै विपद आइपऱ्यो या स्वास्थ्यमा जटिलता पऱ्यो भनेर प्राथमिक ट्रिटमेन्ट गरेर सम्बन्धित हस्पिटलसम्म उहाँको जीवजान बचाउने गरी सूचित ढङ्गले अवतरण गर्नलाई चाहिँ यो कार्यक्रम लागू गरेको।
विद्यालय स्तरमा नमुना कार्यक्रम त अब विगतमा अब गर्दै आएका छौँ। अझै पनि शिक्षा क्षेत्रमा हामीले चाहिँ 11, 12 र 11 पढ्ने विद्यार्थी छात्राहरूलाई चाहिँ अब तपाईँको निःशुल्क तपाईँको चाहिँ 50% फी तिरेको अवस्था पनि छ। विद्यालयका भौतिक संरचना नभएको ठाउँमा भौतिक संरचना हामीले चाहिँ तपाईँको चाहिँ बनाइरहेको अवस्था छ। जस्तै चाहिँ विद्यार्थी सङ्ख्याको आधारमा दरबन्दी पुगेको छैन, त्यो दरबन्दी दिएर गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने हिसाबले पनि हामीले दरबन्दी उपलब्ध गराइसकेको अवस्था छ। र विद्यालयहरूलाई चाहिँ संस्थागत विद्यालय पनि अनुगमन गर्ने तरिकामा अब छात्राहरूलाई अब विभिन्न परिवारका छात्राहरूलाई तिनीहरूलाई पनि 10% मा चाहिँ छुट दिएर पढाउनुपर्छ भन्ने खालको कुरा ल्याएका छौँ। उहाँले चाहिँ स्वीकारिरहनु काम अगाडि बढिरहेको छ। पनि अहिले 81-82मा अझै विशेष रूपमा चाहिँ हामीले चाहिँ अल्पसङ्ख्यक सीमान्तकृत समुदायका छात्राहरूलाई पनि कमलरीहरू भइगए, त्यसपछि वादी समुदायका भइगए, गन्धर्व समुदायका भइगए होइन, त्यस्ता अझ विभिन्न चाहिँ दलितहरूका कुराहरू, दलितमा पनि विभिन्नको छ भन्ने कुराहरू, त्यस्ता छात्राहरूलाई पनि शिक्षाको उज्यालो देखाउनुपर्छ भनेर छोरी पढाउ अभियान अन्तर्गत केही बजेट सुनिश्चितता गर्नुपर्छ भने यो सरकार लागिसकेको अवस्था छ।
जस्तो बैजनाथ गाउँपालिकालाई शैक्षिक हब बनाउने भनेर यहाँको चाहिँ दोस्रो घोषणा थियो होइन, निर्वाचित भइसकेपछि अहिले पनि लागिरहनु भएको छ। एक विद्यालय एक स्टाफ नर्स भन्ने जुन कार्यक्रम छ, कहिलेसम्म नर्स पाउँछ विद्यालयहरूले?
विद्यालयले एक विद्यालय एक नर्स भन्ने जुन अवधारणा छ, हामीले पहिलो चरणको कामहरू 80-81मा पुरा गरिसक्यौँ। 8वटा विद्यालयमा 8वटा वार्डमा 8वटा नर्सहरू स्टाफ नर्स अनुमति पठाइसकेको अवस्था छ। अहिले हामीलाई लगभग उहाँले चाहिँ भ्याइरहेको अवस्था छ। अब यस्तो स्रोत साधन अझै आवश्यकता पर्छ भने त्यो चाहिँ प्रक्रिया अगाडि बढाउने हामी प्रयत्न गरिरहेका छौँ।
धन्यवाद।
धन्यवाद।